नेपालले हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो भन्छौँ हामी। नेपालमा हिन्दू राष्ट्र थिएन कहिले पनि। हिन्दू थियो, हिन्दू राष्ट्र थिएन। तपाईँलाई म अनुरोध गर्छु है, पृथ्वीनारायण शाहभन्दा अगाडि के थियो? नेपाल अधिराज्य हुनुभन्दा अगाडि यहाँ हिमवत खण्ड थियो, हिमवत खण्ड थियो। पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा गङ्गासम्मको भूभाग हिमवत खण्ड हो। यो हिमवत खण्डका थुप्रै हिन्दू राज्यहरूलाई भारत खण्डमा रहेको अङ्ग्रेजी साम्राज्यले खान खोजेपछि गोर्खाको एउटा सपुत पृथ्वीनारायण शाहको जन्म भयो। त्यो पृथ्वीनारायण शाहले अब गोर्खा मात्रै बचाएर हुँदैन, हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई म बचाउँछु भनेर उहाँले नुवाकोट, किर्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हुँदै टिस्टासम्मका तमाम हिन्दू राज्यहरू, मकवानपुरमा सेनवंशी राज्यहरूको शासन थियो। त्यो सेनवंशीहरू विक्रम सम्वत र नेपाली भाषा प्रयोग गर्थे। तपाईँहरूलाई मैले यहाँ दिएका पुस्तकमा पनि त्यो उल्लेख छ। र त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेको पछि उनका कान्छा छोरा बहादुर शाहले 22 24 हुँदै पश्चिम कुमाउँ काँगडासम्म, सिमलासम्मका लगभग 54वटा हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका समयदेखि नेपालको राष्ट्रिय एकीकरणदेखिको बेलादेखि स्थापित भएको नेपाल हिन्दू अधिराज्य हो।
आउनुहोस् जनता, हामी बाटोमा छौँ, आउनुहोस् तपाईँ, आउनुहोस् तपाईँ माइतीघर मण्डलमा आउनुहोस्। हाम्रो पछि केही दिन पछाडि मात्रै पुस 27 गते राष्ट्रपिता श्री 5 पृथ्वीनारायण शाहको जयन्ती जुन किसिमले हामीले भव्य र सभ्यको साथ मनाउनलाई सम्पूर्ण देशवासी र पूर्व सुरक्षाकर्मी जुनसुकै निकायका भए पनि हामीले अपिल गरेका छौँ, त्यसलाई हामी सफल पार्न चाहन्छौँ। नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ, सार्वजनिक बिदा दिएन भने भोलि नेपाल सरकारलाई ठुलो अप्ठ्यारो पर्न सक्ने छ। नेपाल सरकारलाई चुनौती दिन चाहन्छु, बालवाला पुलिस, बालवाला आर्मी भन्दा भोकु आर्मी र भोकु पुलिसले त्यसको दण्ड के दिन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ त्यो भोलि भोग्नुपर्ने छ।
आज चाहिँ एउटा निवेदन गर्छु, छोटकरीबाट मैले नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण पत्रकार साथीहरूको आँखा खोल्ने काम गर्छु। किनभने मलाई चित्त नबुझेको हुनाले कसरी नेपाली जनताको, नेपाली दाजुभाइहरूको आँखा खोल्ने भन्ने सूत्र मैले यहाँ ल्याएको छु। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती यो आउने 27 गते पुसमा हुँदैछ। त्यसमा सम्पूर्ण हामी नेपालीहरू सहभागी हौँ र यो नेपाल सरकारले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई सार्वजनिक बिदा घोषणा गरोस्। पहिला शेरबहादुर प्रधानमन्त्री भएकै बेलामा यो के अरे सार्वजनिक बिदा हटाएकोमा चाहिँ फेरि खुलेर त्यहाँनिर शेरबहादुर प्रधानमन्त्री आफै आएर माल्यार्पण गर्नुभएको थियो। मैले उहाँलाई बधाई पनि दिएँ। हेर्नुहोस् है, त्यसैले यो श्री पाँचको के भन्छ नेपाल सरकार यथा शीघ्र यसको घोषणा गरिहालोस् भन्ने मेरो अनुरोध छ। अब म तपाईँहरूलाई आँखा खोल्ने एउटा कुरा गर्छु। नेपालले हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो भन्छौँ हामी। नेपालमा हिन्दू राष्ट्र थिएन कहिले पनि। हिन्दू थियो, हिन्दू राष्ट्र थिएन। तपाईँलाई म अनुरोध गर्छु है, पृथ्वीनारायण शाहभन्दा अगाडि के थियो? नेपाल अधिराज्य हुनुभन्दा अगाडि यहाँ हिमवत खण्ड थियो, हिमवत खण्ड थियो। पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा गङ्गासम्मको भूभाग हिमवत खण्ड हो। यो हिमवत खण्डका थुप्रै हिन्दू राज्यहरूलाई भारत खण्डमा रहेको अङ्ग्रेजी साम्राज्यले खान खोजेपछि गोर्खाको एउटा सपुत पृथ्वीनारायण शाहको जन्म भयो। त्यो पृथ्वीनारायण शाहले अब गोर्खा मात्रै बचाएर हुँदैन, हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई म बचाउँछु भनेर उहाँले नुवाकोट, किर्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हुँदै टिस्टासम्मका तमाम हिन्दू राज्यहरू, मकवानपुरमा सेनवंशी राज्यहरूको शासन थियो। त्यो सेनवंशीहरू विक्रम सम्वत र नेपाली भाषा प्रयोग गर्थे। तपाईँहरूलाई मैले यहाँ दिएका पुस्तकमा पनि त्यो उल्लेख छ। र त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेको पछि उनका कान्छा छोरा बहादुर शाहले 22 24 हुँदै पश्चिम कुमाउँ काँगडासम्म, लगभग 54वटा हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका समयदेखि नेपालको राष्ट्रिय एकीकरणदेखिको बेलादेखि स्थापित भएको नेपाल हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र होइन। यो मैले आँखा खोलाएको है। नेपाल हिन्दू अधिराज्य भन्नुपर्छ हामीले। राप्रपालाई र यो विभिन्न सङ्गठनका मान्छे हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन्, धर्म मान्नेहरू होइन, हिन्दू अधिराज्य भन्नुपर्छ। पृथ्वीनारायण शाहभन्दा अगाडि सनातन वैदिक हिन्दू धर्मले स्थापित गरेका थिए हिमवत खण्डमा, तर थप थुप्रै हिन्दू राज्यहरू एकीकरण गरेपछि नेपाल त हिन्दू अधिराज्य भयो नि। एक मेरो यो भयो, यो हिन्दू राज्यलाई हामीले अटल राख्नुपर्छ। यो विश्वको एकमात्र हिन्दू अधिराज्यलाई विस्थापित नगरिकन विश्वमा इसाई साम्राज्य स्थापित नहुने रहेछ भन्ने कुरा बुझेर त्यो क्रिस्चियनहरूले सोनिया गान्धी मार्फत, काङ्ग्रेस आई मार्फत यहाँ धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता स्थापित गराएर यो देश डुबाउन खोजेको छ। हेर्नुहोस् है, यो मैले यो भन्छु। र आज यहाँ यो हाम्रो सुरक्षाकर्मी साथीहरूले जुन यो कार्यक्रम राख्नुभयो, भूतपूर्व सुरक्षाकर्मीहरूले, उहाँलाई धन्यवाद छ। प्रेमसिंह बस्नेतलाई त जति नै अभिनन्दन गरे पनि सकिँदैन। उहाँले जागिर छोडमा रिटायर भएपछि पनि मेची महाकाली सम्पूर्ण खोजेर कोटहरूको पत्ता लगाएर मलाई त मेरो त मुटु काम छ उहाँलाई सम्झ्यो भने, किनभने यति मिहिनेत गर्नुभएको छ। त्यस्तो मान्छेहरू सशक्त भएर जसरी उठेका छन्, अरूले पनि साथ दिनु पर्यो। र वीरगन्जमा महावाणिज्य दूत थियो, त्यो महावाणिज्य दूतले एक मधेस एक प्रदेशको नाममा कति पैसा बाँडो, कति कति त्यहाँका दलालहरूलाई चाहिँ उठाएर चाहिँ एक मधेस एक प्रदेश गराएको यो वाणिज्य दूत। र त्यो वाणिज्य दूतका मान्छेले निलो झन्डा लिएर हिँड्थे त्यस बेलामा, त्यो अधिकार त्यसले त पाएको थिएन। यो कुरा ढिलो हो। त्यस बेलामा नै मैले वीरगन्ज जाँदा त्यो आपत्तिजनक अवस्था देखाएको थियो, त्यो 64 सालदेखिको कुरा होला, त्यो बालकृष्णजीले भने जस्तै यो कुरा हो। अब म एउटा कुरा भन्छु है, किन यो देश यस्तो भयो भन्दा नि नेपाली काङ्ग्रेस तीन प्रकारको छ, कम्युनिस्ट एक प्रकारको मात्रै छ। हेर्नुहोस् है, यो पनि आँखा खोल्ने कुरा हो। एउटा अमेरिकी परस्त शेरबहादुर काङ्ग्रेस, अर्को काङ्ग्रेस बीपी काङ्ग्रेस, तेस्रो काङ्ग्रेस हो भारत परस्त गिरिजावादी काङ्ग्रेस। हेर्नुहोस् यहाँ र यो गिरिजावादी भारत परस्त काङ्ग्रेस भने काङ्ग्रेस आई सोनिया गान्धीले निर्देशन गरेको गणतन्त्र सङ्घीयताको धर्मनिरपेक्षको आडमा स्थापित छ अहिले पनि। अहिले चुनाव भयो नेपाली काङ्ग्रेसको, त्यसमा अमेरिकी काङ्ग्रेसको हैसियतबाट देशद्रोहीको रूपमा, नेपालको अत्यन्त ठुलो भ्रष्टाचारी व्यक्तिको रूपमा अमेरिकाले उसलाई प्रधानमन्त्रीमा जबरजस्ती पैसाको खोलो बनाएर प्रधानमन्त्री बनाएको छ। र त्यस पछाडि त्यसकै पार्टीभित्र भारत परस्त काङ्ग्रेसहरूको लहर छ। हेर्नुहोस्, अब त्यस्तै कम्युनिस्टहरू एमाले भन्नु खड्ग ओली आफूलाई राष्ट्रवादी भन्छ, नारायणी राजदरबारमा बादल के अरे समूहलाई चाहिँ बेच्ने कति पैसा खाएर राष्ट्रवादी भनेर मात्रै हुन्छ। उसको केपी ओली र माधव नेपालको कङ्ग्रेस र प्रचण्ड र बाबुराम भट्टराईको जति पार्टी र सङ्गठन छन् ती सबै काङ्ग्रेस आएको भारत परस्त काङ्ग्रेसका समूह हो भने नेपाल परस्त पार्टी यहाँ कहाँ छ भन्नुहोस्। यहाँ जबसम्म यो काङ्ग्रेस आएको भारत परस्त पार्टीहरू काङ्ग्रेस कम्युनिस्ट र अमेरिकी परस्त शेरबहादुर पार्टीहरूलाई चाहिँ परास्त गर्न सकिँदैन तबसम्म यो देश बाँच्दैन। त्यसैले अहिले भारत र हाम्रो चाइना अनुकूल छ। एमसिसीको कारणले र भारतमा मोदी सरकार आएको हुनाले उसले चाहिँ नेपालमा हिन्दू अधिराज्य र राजतन्त्र अटल रहोस् भन्छ। यो हिसाब भएको हुनाले हामीले के गरौँ भने कुनै पनि हालतमा नेपाली सेनाको लागि अहिले अनुकूल छ र पूर्व सुरक्षाकर्मीहरूसँग पनि मेरो अनुरोध छ, कुनै हालतमा पनि देश बचाउनको लागि यो बेला अनुकूल छ। देशद्रोहीलाई सत्तामा हटाउनलाई केही उपाय छैन, लक्ष्य पर्छ, हामीले आन्दोलित हुनु पर्यो। यसको लागि हामी सशक्त बनौँ। तपाईँहरूलाई मेरो नमस्कार छ। देशमा राजसंस्था र हिन्दू अधिराज्य अटल नरहेसम्म यो देश रहँदैन। नमस्कार।
यो कार्यक्रम सञ्चालकज्यूहरू, अध्यक्षज्यू, यो अहिले वास्तवमा चासोको विषय उठाउनु भएको रहेछ। मलाई पनि यो चासोको विषय ठिक छ। त्यो भनेको अवैतनिक महावाणिज्य दूत तथा वाणिज्य दूतहरूलाई गाडीमा निलो नम्बर प्लेट र झन्डा राख्न दिने जुन सुविधा दिएको छ त्यो वास्तवमा गलत छ भन्ने। नेपालको संविधानमा राजदूतको नियुक्ति र अन्य प्रतिनिधिको नियुक्ति राष्ट्रपतिले गर्छ, त्यो भनेको सरकारले गर्छ, तर त्यसको दुरुपयोग हुँदै गइरहेको छ। एउटा त्यो मात्रै विषयवस्तु छैन कि हरेक विषयहरू वास्तवमा दुरुपयोग हुँदै गइरहेको छ। यसको नाममा तस्कर गर्ने, यसको नाममा गलत धन्दाहरू गर्ने कामहरू भइरहेछन्, जुन कुरा अघि पनि वक्ताले बोलिसक्नुभयो। ठुल्ठुला व्यापारीहरूलाई यसको सुविधा दिने गरिरहेको छ। यसको जानी जानी यसमा सरकारका मान्छेहरूले जसले नियुक्ति गर्छ तिनले पनि केही न केही रकम लिएर अथवा पैसा लिएर यो काम गरिराखेका देखिन्छ। किनभने यो नत्र त्यसै हुन्न थियो, यसको व्यापक दुरुपयोग भएको छ। यो मात्रै होइन, सरकारले अहिले संविधान अनुसार कुनै काम गर्दैन। संविधानमा धेरै विषयवस्तुहरू लेखिएका छन्, लेखिएका विषयवस्तु कार्यान्वयन गर्दैनन्। किनभने यदि यो व्यवस्था संविधानमा लेखिएका कार्य कुराहरू लागू गर्ने हो भने वास्तवमा यो व्यवस्था रहँदैन। संविधानमा शिक्षाको निःशुल्क हक भन्छ। के अहिले डनहरूले खोलेका शिक्षालयहरूलाई अथवा ती संस्थाहरूलाई सरकारले खारेज गर्न सक्छ अथवा राष्ट्रियकरण गर्न सक्छ? संविधानमा निःशुल्क स्वास्थ्यको कुरा गरेको छ, ठुल्ठुला डनहरूले स्वास्थ्य संस्थाहरू चलाइरहेछन्, के यसलाई नियमन सरकारले गर्न सक्छ? यदि गर्यो भने यो सरकार ढल्छ। त्यसो भए कार्यान्वयन नगर्ने कुरा किन संविधानमा लेखियो भन्दाखेरि संविधानमा नलेख्दाखेरि त्यो बिकाउ हुँदैन, यो मान्य हुँदैन। त्यसकारण संविधानमा लेख्नै पर्ने हुन्छ। यो व्यवस्थाको नाम नै त्यस्तै हो। संसदीय व्यवस्थामा संविधानमा धेरै विषयवस्तु लेखिन्छन् तर कार्यान्वयन हुँदैन। कार्यान्वयन गर्ने भने सत्ता टिक्दैन। कार्यान्वयन संविधानमा नलेख्ने हो भने त्यसले मान्यता पाउँदैन। त्यसले यी सबै विषयहरू लेखिन्छ। त्यसले गर्दाखेरि यो जुन विषय छ अवैतनिक महावाणिज्य दूतको नियुक्ति गर्ने, यो दुरुपयोग सरकारले जानी जानी गरिराखेको छ। अहिले देश अप्ठ्यारो स्थितिमा पनि छ, किनभने हामीले कालापानीका कुरा गरेका छौँ, लिपुलेखका कुरा गरेका छौँ। त्यो वास्तवमा भारतीय सत्ताले, भारतीय सरकारले, भारतीय शासकले त्यसलाई अतिक्रमण गर्दाखेरि यहाँका शासकहरू चुपचाप बसिरहेका छन्। एउटा चुचे नसा राख्दैमा त्यो चाहिने के भूमि आउन सक्ने स्थिति पनि होइन। यो बारेमा खै गम्भीर भएको राजनीतिक दलका नेताहरू, नागरिकताका सवालमा त्यस्तै विषयवस्तुहरू छन्। सबै विषयवस्तुहरूमा अहिले राष्ट्रियताका सवालमा अहिले अत्यन्त गम्भीर विषय उठिरहेका स्थिति पनि छ। एमसिसीलाई ल्याउँदैछ। वास्तवमा एमसिसी भन्ने एउटा घातक परियोजना हो, नेपालमा विदेशी बुटहरू बजार्ने परियोजना हो। तर त्यो परियोजनालाई पनि यहाँ सत्तामा बस्ने, प्रतिपक्षमा बस्नेहरूले मिलोमतो गरेर त्यसलाई पास गर्ने कुरो गरिरहेछन्, जो राष्ट्रको लागि सही हुन सक्दैन, नेपाली जनताको लागि त्यो सही हुन सक्दैन। त्यसकारण अहिले भर्खरै दरबारमा चाहिने के भनेदेखि यो विभिन्न व्यापारीहरूलाई दिने, त्यस्ता व्यापारीहरूले हिजो पनि ओम्नीका कुरा उठेका थिए, थुप्रै विषयवस्तु उठेका थिए। जो मान्छेहरू सरकारमा जान्छ त्यसले सरकार चलाउनको लागि उसलाई पैसा चाहिन्छ, पैसाको लागि उसले ठुल्ठुला दलाल र व्यापारीहरूलाई हात लिनुपर्छ। अहिलेको नेपालको अर्थनीति दलालहरूले चलाएको, अहिलेको नेपालको शासन व्यवस्था पनि दलालहरूले नै चलाएको। दलालहरूले चलाएको राज्य व्यवस्था धेरै टिक्न सक्दैन। अहिलेको समस्या भनेकै त्यही, यो राज्य व्यवस्था धेरै टिक्न सक्दैन। तर टिक्न सक्दैन उसो भए के गर्छ? हामी पछाडि फर्कन सक्दैनौँ। यो कुरा कसैले भन्छ भने त्यो पनि दिवा सपना हो। पछाडि फर्कने कुरा हुन सक्दैन, अगाडि जानुपर्छ। अगाडि बढ्ने कुरा जहिले पनि अगाडि, पछाडि जान सकिँदैन। अब अगाडि पछाडि पनि कुनैले गतिलो काम गरेन। 7 सालमा दिल्ली सम्झौता गर्नेहरू पनि सबै थिए, त्यहाँ राजा पनि थिए, त्यहाँ त्यस बेलाका दलका मान्छेहरू पनि थिए। तर त्यो सम्झौता गर्दाखेरि पनि फेरि राणाहरूले जुन किसिमको यहाँ प्रशासन व्यवस्था गराएका थिए त्यही खोलमा छिर्नु पर्यो। किनभने त्यस बेलाका प्रजातन्त्रको आन्दोलन गर्नेहरूसँग नयाँ कार्यनीति, नयाँ योजनै थिएन तिनीहरूसँग। अनि के गर्नु, पुरानै शासन पुरानै प्रशासनबाट चल्नुपर्ने भयो र पुरानै खोलमा गएर फेरि एउटा अर्को आन्दोलन हुनु पर्यो। र 7 सालपछि जुन 46 सालको आन्दोलन भयो त्यो बेला पनि आन्दोलन गर्नेहरूसँग नयाँ कुनै कार्यक्रम रहन्छ। नयाँ कार्यक्रम योजना नहुँदाखेरि त्यस बेला जुन खालको व्यवस्था थियो त्यही व्यवस्थाको प्रशासनभित्र छिर्नु पर्यो र उनीहरू पनि सक्सेस हुन सकेनन्। 62को 63को आन्दोलन पनि त्यही हो। 62 63मा आन्दोलन गर्नेहरू आन्दोलनमा फेरि दिल्ली सम्झौता गरेर आए, तर त्यो सम्झौता गरे तर आफ्ना योजना कार्यक्रम कुनै पनि थिएन। त्यसकारण विदेशीहरूका ठाउँमा त्यो के भनेदेखि सम्झौता गरे र विदेशीहरूकै इसारामा आफ्ना चाहिने कार्यक्रम र योजनाहरू बनाए। त्यसले गलत भयो, त्यो गलत भयो। अब पछाडि देश फर्कँदैन, देश अगाडि जानुपर्छ, देश अग्रगमनमा जानुपर्छ। यहाँ चाहिँ के भनेदेखि एउटा विद्यार्थीले सही ढङ्गले निःशुल्क पढ्ने भनेर संविधानमा लेखिया छ, विद्यार्थीले निःशुल्क शिक्षाको हकबाट वञ्चित छ।
एउटा रोगी बिरामी, एउटा नेपाली नागरिक स्वास्थ्य उपचारबाट वञ्चित छ। आज ती कुराहरूको लागि पछाडि फर्कन हुनै सक्दैन। पछाडि गयो, सिद्धियो। पछाडिका कुनै शासन व्यवस्था नेपालमा राम्रा आएकै छैनन् र थिएनन् र छैनन्, हुँदैनन् पनि। त्यतातिर जानु हुँदैन। देश जनताहरू अगाडि बढ्नुपर्छ, अग्रगमनतिर लाग्नुपर्छ। योभन्दा उन्नत राजनीतिक व्यवस्था के हुन्छ त्यसको बारेमा छलफल गरौँ, त्यसको बारेमा जनताको मत लिउँ, के हुनसक्छ त्यतातिर जानुपर्छ। अग्रगामी राज्य व्यवस्था कसरी त्यतातिर जानुपर्छ। अब पुरानोतिर पनि जान सक्दैन, अब नयाँको विकल्प पनि हुन सक्दैन, यो राज्य व्यवस्था पनि यही ढङ्गले चल्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण यो सरकारले जुन किसिमका गलत निर्णयहरू गरिरहेछ, यो सरकार आफूले चल्दै चलेको छैन, यो दलालहरूको निर्देशनमा चल्छ। त्यसैले गर्दाखेरि यो सरकारले जसरी काम गरिरहेछ यो गलत छ, यसलाई तुरुन्त सच्याउनुपर्छ। यो प्रेस विज्ञप्ति मार्फत आएछ, आयोजकले गरेछ, यो वास्तवमा सही कुरा छ। यसलाई यो दुरुपयोग रोक्नको लागि सबै नागरिकका तर्फबाट आन्दोलन गर्नुपर्छ, मलाई यही लाग्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित हुनुभएका सम्पूर्ण यस आसन ग्रहण गरिसक्नुभएका, म धेरै समय लिन चाहन्न, आसन ग्रहण गरिसक्नुभएका विशिष्ट महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। म धेरै समय लिन चाहन्न। आज हामी यस पूर्व सुरक्षाकर्मीको एउटा जुन किसिमको देशमा अत्यन्त नै एउटा जर्जरापूर्वक देश कता जाने हो, के गर्ने हो भन्ने कुराहरू हामी सबैलाई थाहा छ। देश किन यस्तो हुँदैछ भन्दाखेरि जम्मा 3-4वटा कुराले मात्रै यो देशमा जुनसुकै राष्ट्रमा पनि यस्तो असफल राष्ट्रहरू हुन सक्छ। एक नम्बर राजनीतिक नेताहरूको गद्दारीको कामले गर्दाखेरि देश असफल हुन सक्छ। दुई नम्बर राष्ट्रिय सुरक्षा, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी र राष्ट्रिय सुरक्षा परिषद र विदेशी राष्ट्रनीति अन्तर्राष्ट्रिय नीतिमा यो 3-4वटा कुराहरू असफल भयो भने देश असफल हुन्छ भन्ने कुरा हामीले विभिन्न राष्ट्रको इतिहास हामीले बुझिसकेका छौँ। इराकलाई हेर्नुहोस्, अफगानिस्तानलाई हेर्नुहोस्, सिरियालाई हेर्नुहोस्, जुन किसिममा यस्ता देशहरूमा गद्दार काम भइरहेका छ, सबै नेता र त्यहाँका सुरक्षाकर्मीको कमी कमजोरीले गर्दाखेरि त्यहाँका जनताले चाहिँ ठुलो दुःख पाइरहेका छन्। मैले धेरै भन्न चाहन्न यहाँ, किनभने म थोरै एउटा उपमा दिन चाहन्छु। देशलाई जसरी एउटा जुन अफगानिस्तानको अहिले हामी धेरै म अरू अरू देशको उपमा दिन चाहन्न, अफगानिस्तानलाई एउटा असफल राष्ट्रको पार्नको लागि जुन किसिमको त्यस्तो परिणाम भयो, इराकमा भयो, इराकका पनि सद्दाम हुसेन राष्ट्रपति बनेका थिए, अफगानिस्तानमा पनि ओसामा बिन राष्ट्रपति बनेर 6-6.5 वर्ष राज्य सत्ता चलाएका थिए, सिरियामा पनि मोहम्मद गद्दाफी राष्ट्रपति भएका थिए। देख्नुभयो होला उहाँहरूले कसरी आफ्नो जीवन त्याग गर्नु पर्यो, त्यो आफ्नो आफ्नै खेलबाट त्यस्तो भएको हो। त्यस कारणले हाम्रो नेपालमा पनि मैले अहिले भनिसकेँ, यस्तै सुरक्षा अङ्ग र राष्ट्रका केही दलाली गद्दारहरूको जुन नेताहरूको कारणले गर्दाखेरि देश एउटा स्थितिमा पुगेको छ। मैले के भन्न चाहन्छु भने अफगानिस्तानमा केही समय अगाडि मैले काम गर्दाखेरि जुन त्यहाँको एउटा जुन राष्ट्रको सुरक्षा सम्बन्धी चाहिँ जुन त्यो ठाउँमा चाहिँ मैले काम गर्दाखेरि बाहिर म पेप भनेको पिएपी पेप भनेको पपुलेसन प्रोग्राममा जाँदाखेरि गाउँमा के गर्थ्यो भने के अरे आर्मी पुलिसको चाहिँ कपडालाई उनीहरूले आलुबारीको हाके राखे जस्तो त्यस्तो राखेर हामी त्यो कार्यक्रममा जाँदाखेरि मलाई धिक्कार लाग्थ्यो। म आदरणीय दर्शक महानुभावहरूसँग के भन्न चाहन्छु भने पैसा मात्रै गएको थिएन, मैले धेरै त्यहाँ म अनुभव बटुलेको छु, त्यही भएर म धेरै बाल कार्यक्रमहरूमा प्रस्तुत भएको छु। मैले किनभने त्यहाँ जाँदाखेरि मैले उनीहरूले चाहिँ आगो लगाउँथ्यो, तलबाट आगो लगाउँदाखेरि हामीसँग इन्टरप्रेटर जान्थ्यो, ए भाइ यो के गरेको, किन यसरी आर्मीको कपडा, किन यसरी पुलिसको कपडा जलाएको भन्दाखेरि अनि उनको भाषामा भन्यो यो त यस्तो हो नि त, तिमीहरूको मान्छे मरेर लाँदाखेरि के भन्छ, त्यो छोप्ने चिजलाई के भन्छ भन्दाखेरि कात्रो भन्छौँ हामी भनेर भन्यो। उनीहरूले पनि हो यही कात्रो भनेर जला भनेर मलाई धिक्कार लाग्यो। किनभने हेर्नुहोस् देशमा त्यस्तो किसिमको परमानन्द आयो, यस्तो त गर्न नहुने तिमीहरूले किन गरे भन्दाखेरि यिनले के गरे त हेर त हाम्रो देश कस्तो भएको छ, आर्मी पुलिस थिएन कि त्यहाँ प्रहरीको आइजिपी थिएन होला कि आर्मीको चिफ थिएन होला कि राष्ट्रपति थिएन होला कि, त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि मनमा कस्तो कस्तो धिक्कार लाग्यो। मैले पनि त्यही कपडा लाएर आएको, आज जनताले यसरी जलाएका छन्, भोलि मेरो देशमा पनि यस्तो स्थिति आयो भने के होला? हाम्रो देशमा पनि यही बाटो बेडमा हुने छ, नहोला भन्न सकिन। हामी त्यही भएर जोरदारको साथ हामी खबरदारी गर्न चाहन्छौँ। र जुन किसिमको 12 बजे राति त्यहाँ पनि थियो होलान् चिफहरू, त्यहाँ पनि थियो होलान् आइजिपीहरू, जीपी त्यहाँ पनि थियो होलान्, राष्ट्रपति त्यहीँ थियो होला, देख्नु भएको छ। राष्ट्रपति भवनमा गएर प्रहरीको क्याम्पमा गएर तपाईँहरूले राति 12 बजे चाहिँ यो क्याम्प छोड्नुपर्छ, राष्ट्रपतिलाई तपाईँ 12 बजे गएर यो देश छोड्नुपर्छ भन्दाखेरि भोलि नेपालमा पनि म सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, संस्थाप्रति मैले सलट गर्न चाहन्छु, खबरदार तपाईँहरू पनि अलिकता देशको स्थितिमा यस्तो स्थिति आइसकेको छ, भोलि तपाईँहरूले पनि जुन एमसिसीको बारे कति कुराहरू उठिसकेको छ, एमसिसीको बुँदाहरू हामीले बुझिसकेका छौँ, भोलि त्यो स्थिति नआउला भन्न सकिन्न। हामीले त्यस कारणले सुरक्षाकर्मी, यो पूर्व सुरक्षाकर्मी भनेको हामी आर्मी र पुलिसको संस्थाबाट मात्रै हामी रिटायर भएका छौँ, नेपाली जनताको तर्फबाट हामी रिटायर भएका छैनौँ, हामी बालोला नै छौँ। किनभने हामी भोलि देशमा हामी परेको खण्डमा हामी ज्यान दिन तयार छौँ। हामीले नेपाली जनताको 1 रुपियाँ करबाट नै हामीले तलब र भत्ता खाएका छौँ, पेन्सन खाएका छौँ, हामीले उपचार गरेका छौँ। सम्पूर्ण पूर्व सुरक्षाकर्मीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जुनसुकै पार्टीमा आबद्ध भए तापनि एकपल्ट देशलाई सम्झिनुहोस्, बेलुका सुत्ने बेला छातीमा हात राख्नुहोस् र देशलाई सम्झिनुहोस् तपाईँले आज देश कता जाँदैछ। त्यस कारणले म खबरदारी गर्न चाहन्छु, म खबरदारी गर्न पनि आएको हो। भोलि गएर हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री, हाम्रा देशका प्रधान सेनापति, हाम्रा देशका पुलिसका आइजिपी, हाम्रा देशका सशस्त्र प्रहरीका आइजिपी र भोलि त्यस्तो किसिमले तपाईँहरूले पनि 12 बजे राति छोड्न नपर्ला भन्ने आउन सकिन्न। यो स्थिति गयो भने देश तपाईँहरूले पनि यो छोड्न आउन नभन्न सकिन्न। याद राख्नुहोस्, तपाईँहरू होसियार हुनुहोस्। नेपाली जनताले के सोचेका छन् अहिले सबै कुराहरू बुझिसकेका छन्। म यति कार्यव्यस्तता छु, म हिजो 4 बजे राति यहाँबाट गएर म एउटा गाउँमा कार्यक्रममा थियो, म अहिले बाहिर बाहिर म आउँदैछु, मैले एउटा झोला बाहिर राखेर म अहिले धादिङबाट आउँदैछु। यो कार्यक्रम यहाँ छ अरे भनेर मलाई साथीहरूले सेयर गर्नुभएको थियो हिजो बेलुका, म जसरी भए पनि भ्याउँछु भनेर म यसरी आएको छु, म खबरदारी आउनु लागेको छु। त्यस कारणले म सम्पूर्ण सुरक्षाकर्मीहरूलाई, बालवाला सुरक्षाकर्मीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, देश जोगाइदिनुहोस्, हामीलाई साथ दिनुहोस्। नेपाली जनतालाई मैले भनिसकेको छु, पुलिस र आर्मीको संस्थाबाट हामी रिटायर भएको हो, नेपाली जनताको तर्फबाट हामी रिटायर भएको छैन। भोलि जतिखेर पनि यो ज्यान आहुति दिन हामी तयार छौँ। हिजो म नेपाली भएर जन्मिएको थिएँ, भोलि म नेपाली भएर मर्न चाहन्छु, अर्को जुनीमा पनि म नेपाली नै भएर जन्मिन चाहन्छु। त्यस कारणले गर्दाखेरि मलाई यो एउटा ज्यान आहुति दिन कुनै ऊ छैन। हामीले देखेका छौँ नेताहरूको, हामीले देखेका छौँ, तपाईँहरू सबैले देख्नु भएको छ, युवा नेताहरू भोलि गएर देशको प्रधानमन्त्री होला जस्तो मान्छेहरूले आज गगन थापादेखि लिएर विश्व प्रकाशदेखि लिएर महेश बस्नेतदेखि लिएर जुन किसिमका यस्ता अहिले जुन किसिमका विज्ञप्ति निकालेका छन् देख्नुभयो होला। धर्म कुनै राष्ट्रको हुँदैन, धर्म एउटा व्यक्तिको हुन्छ भन्ने कुरा छ। हामी एमसिसी पास गर्छौँ, कहाँ छन् जनता भन्ने कुरा रामकुमारी झाँक्रीले बारम्बार भन्नुभएको छ। आउनुहोस्, आउनुहोस् जनता, हामी बाटोमा छौँ, आउनुहोस् तपाईँ, आउनुहोस् तपाईँ माइतीघर मण्डलमा आउनुहोस्। हाम्रो भोट पछि केही दिन पछाडि मात्रै पुस 27 गते राष्ट्रपिता श्री 5 पृथ्वीनारायण शाहको जयन्ती जुन किसिमले हामीले भव्य र सभ्यको साथ मनाउनलाई सम्पूर्ण देशवासी र पूर्व सुरक्षाकर्मी जुनसुकै निकायका भए पनि हामीले अपिल गरेका छौँ, त्यसलाई हामी सफल पार्न चाहन्छौँ। नेपाल सरकारलाई खबरदारी गर्न चाहन्छौँ, सार्वजनिक बिदा दिएन भने भोलि नेपाल सरकारलाई ठुलो अप्ठ्यारो पर्न सक्ने छ। नेपाल सरकारलाई चुनौती दिन चाहन्छु, बालवाला पुलिस, बालवाला आर्मी भन्दा भोकु आर्मी र भोकु पुलिसले त्यसको दण्ड के दिन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ त्यो भोलि भोग्नुपर्ने छ। त्यो भोलि त्यो बालवाला ब्यारेकमा बसेको पुलिस र ब्यारेकमा बसेको सेनाहरू नसोच्नुहोस्। हामी स्वतन्त्र रूपमा छौँ। आज हामी तपाईँको अफिसमा आउन सक्छौँ, भोलि हामी सिंहदरबार हेर्न सक्छौँ, भोलि हामी सांसद भवन हेर्न सक्छौँ। खबरदार, धेरै कुराहरू छन्, समय अभाव छ, भोलि कुनै दिन पऱ्यो भने हामी छलफल गर्नेछौँ। मेरो छोटो कुरालाई म यहीँ टुङ्ग्याउँदै म आज तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।